नागरिक हो कि होइन, होइन? म यहाँ आएको छु, सबैले सोचिरहेको छन् किन आउनुभयो, यो न्याय मिलेन मलाई 2 महिनासम्म महेन्द्र घरमा मान्छे पनि मार्यो, गोली हान्यो, सबै शान्तिपूर्ण त्यहाँ जवाब दिँदाखेरि त्यसरी गोली चलाएको छ। त्यो गोली चलाउने प्रहरीहरू को हो भन्दाखेरि गोली चलाएको छैन भन्दैछन् उहाँले, होइन? त्यसलाई खोजेर त्यसलाई कडाभन्दा कडा उसलाई पनि कारवाही हुनु पऱ्यो र त्यसरी प्रमाणहरू जो नष्ट गर्दै प्रहरीलाई बाहिर छोडेको छ, उनीको कारणले गर्दा अहिलेसम्म मेरो छोरीको न्याय मिलेको छैन। पहिला तिनीहरूलाई कानुनको दायरामा ल्याउनु पऱ्यो, उनीहरूले किन प्रमाण नष्ट गरेका छन्? अनि सरकारले त्यस्तो टिकापुरभन्दा बढी गराउँछु, आन्दोलनको तयारी गर्दैछन्। हामीले यहाँ 5जना अनुसन्धान टिम पठाएको छु, उनीहरूलाई बाधा पुर्याएको छ भनेर भन्दैछन्, होइन? त्यो कुरा सबैलाई थाहा होला, होइन? अब उनलाई खोजेपछि थाहा हुन्छ उनीहरू यहीँ आएका छन्, कति हामीले बाधा पुर्याएर चाहिँ उनलाई यो कुरा कसरी भन्यो उनले, होइन? भन्नु भने त्यसै दिनमा त्यो सुन्ने बित्तिकै साँझको कारण अचानक दिदीहरूले ल जहाँ त्यसो भयो भने यहाँ आयो अरे। अब हामीलाई अरू म केही मागेको छैन, मैले कसरी केही मागेको छैन, मेरो छोरीको न्याय दिनु पऱ्यो, जो वास्तविक हत्यारा त्यसलाई अगाडि कानुनको दायरामा ल्याउनै पर्छ। किन ढाकछोप भइरहेछ, होइन भने अब त्यो गर्दैनन् भने हामीलाई पनि मारिदिनु पऱ्यो। भने त्यो सरकारले गोली हानेर जसरी एउटा छात्र हाम्रो बच्चाहरूलाई त्यसरी मारेर हामीलाई पनि मारिदिनु पऱ्यो। त्यसपछि उनको ठिकै हुन्छ, त्यही भन्न चाहन्छु अब म, होइन? अब अरू के भन्नु, मेरो छोरीको वास्तविक।
यही हुनुहुन्छ र महिला राष्ट्रपति पनि यही हुनुहुन्छ र कानुन भन्यो भने देशको राज्य र यो न्याय दिलाउने काम चाहिँ उहाँहरूको हातमा छ र जसरी पनि हामीलाई न्याय दिनुहोला भनेर हामी प्रधानमन्त्रीको शरणमा म आएको छु। र प्लिज राष्ट्रपति महिला पनि एउटा आमा हुन्, उहाँहरूको पनि छोरी भए के हुन्थ्यो र मेरो छोरी मात्रै नसम्झिदिनु र आफ्नो पनि छोरी सम्झेर मेरो उसको ठाउँमा मेरो भए के हुन्थ्यो भनेर सोचेर जसरी पनि मलाई न्याय दिलाउनुहुन्छ भन्ने आशामा म यहाँ आएको हो र न्याय दिलाउनुहोस् जसरी पनि र न्याय माग्न आएका हौँ। र अब न्याय नपाएपछि घर फर्किने कसरी? यी दुईटी छोरी पनि छोडेर आएका छौँ र एक दिन पनि छोरी बिना बाँच्न गाह्रो हुन्थ्यो, अहिले छोरी छोडेर यहाँ तडपिरहनु पर्ने अवस्था आइरहेको छ। र यहाँ राज्यलाई हामी के भन्न चाहन्छौँ भने न्याय दिलाउनुहोस् र यसलाई अहिलेसम्म जस्तै भुलाएर नफर्काइदिनुहोस् र न्याय दिनुहोस्। यदि दिन सक्नुहुन्न भने हामी न्याय दिन सक्दैनौँ, तपाईँहरूलाई बरु मार्न चाहन्छौँ भनेर भनिदिनु होला। मेरो छोरी एउटा छोरीले बलात्कार भएर यसरी बितेर देश तडपिरहेको छ र मलाई पनि यति गोली हानेर ठोक्नुहोस् या त पुरै विश्वले अझै दुःख पाउनेछ र म मार्छु भन्नुहोस् र म मर्न पनि चाहन्छु हामी र जसरी पनि न्याय दिलाउनु त्यो भन्दै।
आज 6 बजे माइती घर मण्डेलामा दीप प्रज्वलन हुँदैछ निर्मला पन्तको सम्झनामा। तपाईँहरू सबै गइदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। र अब म निर्मला पन्तका बुबा यज्ञराज पन्तजीलाई आफ्नो महत्त्वपूर्ण कुरा राखिदिन आग्रह गर्न चाहन्छु।
धन्यवाद ऋषि दाईलाई, धन्यवाद ऋषि दाई, धन्यवाद दिन चाहन्छु ऋषि दाई। हजुरहरू सबैलाई मेरो नमस्कार। निर्मलाको जसरी सुरुदेखिको अब भनौँ भने सुरुदेखि 9 गतेको दिन त्यो जुन दिदीबहिनी छ, बहिनी चाहिँ कान्छी रोशनी बम भन्ने चाहिँ 9 गते हाम्रो घरमा आयो र निर्मलालाई भोलि जसरी पनि मेरो घरमा आउनुपर्छ तैँले, तेरो घरमा म आज दिनभरि बसेँ, होइन, होमवर्क पनि सँगै गरौँला, अम्बा पनि पकाएका छन्, अम्बा पनि ल्याउलिस्, अनि चटपटे खाएको रहेछ त्यो, पछि थाहा भयो अर्को छोरीले भन्यो हामीलाई चटपटे पनि उधारो खाएको छु, त्यो पैसा पनि दिउँला भनेर एकदमै कर गरेर त्यसले बोलाएर लग्यो।
सुरुदेखि नै विस्तार बताउनुहोस् के हो घटना।
बोलाएर लगेपछि फेरि साँझ 6 बजीसम्म घरमा नआउँदा उसको मम्मी चाहिँ खोज्न जाने बेला खोज्न बाहिरबाट त्यो गेट बन्द थियो, त्यो बाहिर चारैतिर पर्खाल लागेको घर थियो उसको। अनि बोलाउँदाखेरि रोशनी माथिबाट आएर के भन्दै हुनुहुन्छ आन्टी, निर्मला त यहाँबाट 2 बजे नै गइसकेको छ भनेर भन्दाखेरि नै घरमा गएको छैन, भन्दाखेरि उसले अब तैँले बोलाएर ल्याएछ, मजाक नगर यस्तो कुरामा होइन, मेरो छोरीलाई छिटो बाहिर निकाल भन्दाखेरि नाइ नाइ गयो गयो भनेर, अब गयो गयो भन्छस् भने तैँले बोलाएर ल्याएछ, जिम्मा लिनुपर्छ, तैँले खोज्न लाग्नुपर्छ भन्दाखेरि उसले माथिबाट बबिता चाहिँ जेठो उसको दिदी आएर ए के भन्या तैँले होइन, हाम्रो कोही छैन कि के धम्की दिन लाग्यो, तेरो छोरी पहिला गएपछि हामीलाई भन्ने हो कि तेरो आफ्नो छोरी राम्रो छैन भन्ने त आफ्नो बुझ्नुपर्ने हो भनेर त्यस्ता धम्की एकचोटि दुईचोटि तिनचोटि त्यहाँ जाँदाखेरि त्यस्तै धम्की दिएको छ। फेरि छिमेकीलाई पनि हामीले लगेर गयौँ, दोस्रोचोटि पनि त्यही भयो, तेस्रोचोटि पनि त्यही भयो। र त्यहाँ प्रहरीहरूलाई हामीले टाइममा 8:30 बजे 8 बजे सबै ठाउँमा खबर गरिसकेका छौँ। त्यो इन्डिया जाने त्यो बोर्डर गड्डा चौकी बोर्डरमा पनि हामीले माइती नेपालमा यसरी यसरी एउटा हाम्रो छोरी हराएको छ भनेर त्यहाँ सूचना दिएका थियौँ। अनि वडा कार्यालयको पहिला फोन गर्दाखेरि त्यहाँले भन्नुभयो कि हामी त्यस्तो केटीहरूको घरमा अहिले जान सक्दैनौँ। त्यहाँको वडा इन्चार्जले आफै भनेको छ, जो फोन गर्ने मान्छे छन् उनले त्यही भन्यो, त्यहाँ बदनाम भएका केटीहरू छन्, त्यो घरमा राति जान सक्दैनौँ हामी, बिहान आउला, तपाईँ निवेदन दिनलाई फोटोसहित लिएर आउनु होला भनेर बारम्बार उनले त्यही कुरा मात्रै दोहोऱ्याएर आइदिएनन्। त्यसपछि 12 बजे सबै ठाउँमा काहीँ नपाएपछि सबै साथीको घरमा खोजेपछि भेटिएन काहीँ पनि। अनि 18 नम्बर सालगाडी अस्थायी प्रहरी वीर चौकीमा जाँदाखेरि त्यहाँको प्रहरीहरू 12 बजिसकेका थियो, सुतिसकेका थिए। अनि एकजना ड्युटीवालालाई हामीले भन्यो, भनेपछि उसले अरू भित्र सुतेकोलाई बिउजायो होइन। उनीहरू आए, ल त्यसो भए जान्छौँ भनेर वर्दी लगाएको छ, जुत्ता सुत्ता बुटसुट सब लगाएको छ, जान्छौँ ल भनेर। त्यसपछि त्यहाँको सही साहबले हामी जिल्लामा एकचोटि कन्ट्याक्ट गर्छौँ भन्दा जिल्लामा कन्ट्याक्ट गऱ्यो उनले, अब जिल्लाबाट नजा भन्ने खबर भनेको रहेछ उनलाई। त्यसपछि उनले हामी जान सक्दैनौँ छोरी, त्यसको लागि भोलि बिहान आउँला, राति भइसक्यो भनेर उहाँहरूले त्यस्तो भन्यो। पहिला जानलाई तयार भइरहेको थियो, त्यसपछि उहाँ कन्ट्याक्ट गर्दा जिल्लाबाट नजाऊ भनेर उनलाई भने हुनाले उनले भोलि बिहान हामी बरु 5 बजे आएर हेरिदिन्छौँ भनेर त्यस्तो भन्यो होइन। प्रहरीहरूबाट हामीलाई सहयोग भएन। प्रहरी हाम्रो साथी भनेर सबै ठाउँमा त्यो भनिरहेको छ जसरी, अब उनले हामीलाई सहयोग गरेन, हाम्रो छोरी त्यसरी हराएको थियो। सायद उनले आइदिएको भए 8 8:30 बजे त्यो भित्र हाम्रो छोरी जीवितै मिल्न सक्ने सम्भावना धेरै थियो त्यहाँ। अनि गेटमा ताला लगाउने कारण पनि त्यो बम परिवारले त्यही भएर भित्र गाली गर्ने पनि उनको घरमा बोलाएर उनले लगेको छ। खोज्न जाने हामी घरको मान्छे गएपछि उल्टै हामीलाई धम्की दियो। उसको बहिनी, त्यो बबिताको बहिनी 9 गते जसरी हाम्रो घरमा बोलाउनु गएको थियो त्यसरी उसले खोज्नको लागि तल आउनुपर्ने, आन्टी ल आउनु हेर्नु यहाँबाट गइसक्यो भने भएपछि त्यति शङ्का लागेको थिएन। र दुई दुई तिन तिनचोटि जाँदाखेरि एकदमै कडा हिसाबले उसले गाली गरेर उ गर्यो। अनि त्यसपछि प्रहरीहरूलाई खबर गर्दाखेरि कहीँबाट पनि आइदिएन। अनि दोस्रो 11 गतेको दिन बिहान वडा कार्यालयमा फोटोसहित निवेदन दिएर बाटोमा फेरि फर्केर आउने बेला बाटोमा पर्छ उसको घर। उसको घरमा फेरि दुईजना सिभिलमा र दुईजना वर्दीवाला प्रहरीहरू माथिको तल्लामा देखिए। अनि उनीहरूले त्यहाँ के हेर्दै थियो थाहा भएन, कहाँबाट आयो त्यो, हामीले बोलाउँदाखेरि आएनन्, त्यसपछि कहाँबाट अचानक आयो त्यो थाहा भएन हामीलाई। अनि त्यहाँ गएर फेरि उसले सोध्यो रोशनीलाई, फेरि सोध्न चाहँदाखेरि फेरि त्यसको दिदी आएर हिजै भने हामी तँलाई दुईचोटि फेरि बारम्बार मेरो घरमा टेक्ने के काम छ भने प्रहरीको सामनेमा गाली गर्दाखेरि प्रहरीले उल्टा उसलाई चुप लाग भनेको छ। उसले बोल्दाखेरि यस्तै भनेको थियो हिजो, त्यही भएर मैले भित्र जान सकेन भन्दाखेरि उल्टै प्रहरीहरूले उसलाई त्यो बेला पनि डाँटेको छ, तपाईँ चुप लाग्नु हामी बुझ्दैछौँ भन्यो। अनि एकजना हाम्रो छिमेकी हुनुहुन्थ्यो, उहाँले पनि सोध्नुभयो तपाईँ किन भन्दै हुनुहुन्छ, त्यो नानीलाई सोध्छु म भन्दाखेरि बबिताले जेठीबारीले त्यसलाई पनि गाली गर्यो होइन। त्यसपछि पनि प्रहरीहरूले यिनीहरूको गल्ती छैन, तपाईँ नबोल्नु बाहिरको मान्छे भनेर उल्टै धम्काएको छ त्यहाँको 4जना प्रहरीहरूले। अब त्यसरी हामीले प्रहरीको साथ कहीँबाट पाएनौँ र फेरि एकछिनपछि त्यहाँ एकजना मान्छेले खबर गर्यो कि साइकल यहाँ भेटियो खोलामा भनेर पानीमा। अनि त्यसपछि साइकल भेटियो भन्ने बित्तिकै त्यो बबिता भन्नेले साइकल त्यहाँ भेटिएपछि लास पनि उतै भेटिन्छ भनेर त्यो जेठो बालीले भनेको छ। उसलाई कसरी थाहा भयो? हामीलाई थाहा। त्यति प्रमाण मिल्दा मिल्दै त्यो बबितालाई अहिले सरकारले उल्टै तिनलाई सपोर्ट गर्दैछ। अब मेरो छोरी त गयो गयो, अब अर्कोको हजारौँ छोरीहरू त्यसरी उसले त जन्मार्नु खोज्दैन नि त, उसको त मनोबलै एकदम तगडा बनाइदिएको छ प्रधानमन्त्रीजीले। अस्ति त्यो भने दुईवटा दिदीबहिनीको इज्जत छैन, त्यो अविवाहित हुन्, तिनीहरूलाई जे मुखमा त्यही भन्नुपर्छ। त्यहाँको समाज पहिला समाज सभ्य हुनु सिक्नुपर्छ भनेर त्यो उनले आँखाले देखेको छ भने ल हामीलाई जस्तो सजाय गोली टोकेर मारिदिनु ल हामीले त्यस्तोमा यी नै हुन् भनेर भनेको छैन। उनले यस्तो दबाब दिएको छ। खोज्न जाने बेला उनकै घरबाट अनुसन्धान गरिदिनु पऱ्यो सर भन्दाखेरि उनीहरू निर्दोष हुन्, तपाईँको छोरीको साइकल त्यहाँ भेटिएको छ, निर्मला त्यहाँ गइसकेको छ, बाटोमै भइहाल्यो त्यस्तो भनेर अङ्गुजीले तिनले त्यस्तो।
भने कसै सबैको लागि मजाकको पात्र बन्छौँ। राज्यले हामीलाई जुन अवहेलित गरेको छ, हामीलाई फिल भएको छ, त्यो झन् त्यो अवहेलनाको एउटा स्तम्भ अलि माथि पुग्छ जस्तो भएको छ र न्याय नपाइकन जान सक्दैनौँ। यसमा राज्यले पनि न्याय दिनै पर्छ र उच्च स्तरीय छानबिन समितिले हामीलाई आश्वासन दिनुभएको छ। राज्यले हामीलाई आश्वासन के दिएको थियो भने उच्च स्तरीय छानबिन पठाइसक्यौँ, अब त आन्दोलन रोकिदिनुहोस्, आन्दोलन रोकिदिनुहोस् भन्नुभएको छ। हामीले त्यो पनि गऱ्यौँ। 15 दिनको समय त्यो दिँदै गर्दा अहिले आएर फेरि 15 दिन थप्नु पर्नुको कारण के? किन थप्नु पर्यो बारम्बार? सरकार यदि असक्षम छ, सरकार अपराधीलाई पत्ता लगाउन सक्दैन भने हामीलाई यस्तो सरकार चाहिएन। एउटा आमा बोलेको हुँ, एउटा नारी बोलेको हुँ, एउटा पीडित बोलेको हुँ म। र म अब के भन्न चाहन्छु भने सरकार हामीलाई न्याय दिनुहोस्। कसरी दिन सक्नुहुन्छ? प्रमाण नष्ट गर्ने तपाईँसँग छ, प्रमाण लुकाउने तपाईँहरूसँग छ र दोषी पनि अब तपाईँहरू समक्ष नै हो, जुन कञ्चनपुरका दसौँ हजार नागरिक रोडमा आइसकेपछि भन्न लाग्छन्। र विशेष गरेर निर्मला पन्तको बलात्कारपछिको हत्याको लागि अपराधीलाई सार्वजनिक गरेर कडाभन्दा कडा कारबाही गरियोस् भन्दै आफ्ना दुई शब्द यहीँ विश्राम गर्न चाहन्छु र विशेष गरेर सम्पूर्ण सञ्चारकर्मी लगायत रिपोर्टर्स क्लबलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
Thank you so much Mina भण्डारीजी। अब तपाईँहरू सबैको प्रतीक्षाको घडी सकिन लागेको छ। सबैले यतिखेर उहाँको आवाजलाई क्यामेरामा कैद गर्न चाहेका छन्। उहाँ हिजोबाट आफ्नो आवाज बुलन्द गरिरहनु भएको छ निर्मला पन्तका आमा र बुवाले। त्यसैले अब म निर्मला पन्तका आमा दुर्गादेवी पन्तजीलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनुको लागि आग्रह गर्न चाहन्छु।
आज यहाँ काठमाडौँमा हामीले बाध्य भएर किन आउनु पर्यो भने यी घटनाहरू जुन भइरहेका छन् यही मैले धेरै बारम्बार 50औँ दिनसम्म भनिरहेको छु र यो अब फेरि मैले कति भन्ने र 50औँ दिनसम्म पनि कुनै हत्यारो पत्ता लगाएर हाम्रो आँखा अगाडि आएको छैन। र यो न्यायको लागि जसरी भए पनि यहाँ काठमाडौँमा यहाँबाट गएका बुद्धिजीवीहरूले त्यहाँ सम्झाएर सान्त्वना मात्रै दिए र अहिलेसम्म हत्यारो पत्ता लागेर हाम्रो सामु खडा भएन र कारबाही गरेन। र यहाँ अब प्रधानमन्त्रीज्यू पनि।